नमस्कार साथीहरू, मेरो देवका भुर्तेल युट्युब च्यानल देवका भ्लगमा हजुरहरूलाई स्वागत छ। मैले आज अब तीज आउँदै रहेको हरितालिका तीजको हजुरहरूलाई पनि सर्वप्रथम शुभकामना। राम्रोसित मौलिक गीतहरू गाएर तीज मनाउनुहोला। अनि हामीले पनि आज एउटा दरखानी कार्यक्रम राखेका छौँ। मैले हजुरहरूलाई यो भिडियो बनाएर देखाउने छु। हजुरहरूले पनि यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिन नभुलिदिनु होला है त। अनि यता पुलाउ बनाउनको लागि चामल भिजाइरहेकी छु। यसमा लट्टे पकाउनको लागि लट्टेलाई भिजिरहेको छ कुकरमा। यहाँ करेलोको अचार बनाउनको लागि करेलो नुनमा पानीमा भिजाएर अहिले मिसेर फालेपछि तितो हुँदैन भनेर 1-1.5 घन्टा भिजाएर राखेको छु। यहाँ छ चना, भिजाएर राखेको चना। अब एकैचोटि पखालेर पकाउने यो चना र आलु अनि पनिर। यो रह्यो च्याउ। आज मेरो तयारी हुँदैछ यहाँ। यो क्याप्सिकम यसो गरी काटेकी छु मैले। आलु पनि त्यस्तै गरी ठुल्ठुलो गराएर यसमा यो 3 थरीको यो बोडी मिसाउन खोजेकी छु। अनि त्यहाँबाट फेरि यो अचारलाई भयो, काँक्रो र मुला छ। मेरो तरकारीहरूलाई चाहिने लसुन प्याज काटेर पनि मैले भ्याइसकेँ है त। यता पनिर पनि रेडी हुन्छ। मुला, काँक्रो, उसिनेको आलु, तिल भुटेर खुर्सानी, सुकेको हरियो अनि अमिलो राखेर रेडी हुँदैछ। यहाँ क्याप्सिकम, आलु, तने बडीको तरकारी। यो चटनीको लागि टमाटर, लसुन पोलेको, खुर्सानी पोलेको, टमाटर पोलेको र पतिना। अनि अब टिमुर राखेर सिलौटोमा लस्ती पिसेर ट्वाक्क पिरो गराएर खाने। यो त अब चटनीको लागि। यो च्याउको तरकारी, शुद्ध च्याउलाई मिठो गराएर स्वादिष्ट। यो भुटेको करेला रेडी भयो। पनिर भुट्दै। यहाँ लट्टे पाकिरहेको छ, अनदी, आफ्नै खेतको अनदीको खाजा पाकिरहेको छ। यहाँ चना आलुको तरकारीमा अब पनिर, पहिला पनिरलाई तारेर घिउमा अनि बल्ल त्यो मिसाएर अनि खाने। तिजा चेलीबेटीको चल्ना त छैन, दर खाएर यहाँ बाहिर अझ नानी, नानी नाचेर खुसी हुने। कोही कोही साना मान्छेहरू उहाँ दुःख दिनुभयो। हाम्रो भान्जी सिरी वर्ष दिन एकपटक आउनुहुन्छ, माइजूले बोलाएर त हेर्नु त। ल कति राम्री हुनुहुँदो रहेछ भनेर।
आमा, आमा, यता यता खानुभयो?
हामीलाई खानपानका तयारलाई सम्झेको मैले। अहिले निकै बिहेका चेलीबेटीलाई मैले
उनीहरूको भागी कहिले आउँछ दर खाने दिन सबैजना एकै दिन खाने दिन पनि रमाइलो हुन्थ्यो। त्यति हो, चाँडो तिज पारेर आएको।
कस्तो हुँदो रहेछ हेरौँ त। हेर्नु पर्यो क्या छोरी नाचेको। नाति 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 ए नानी।
ल आमा छोरीको भिडियो नि भयो, फोटो सोटो सबै भयो। मैले खिच्न जान्दिनँ, कता कता के के भयो थाहा छैन।
नातिनी हजुरआमाको नाच छ। ए बुढीमाउ त बिचरा
किनकि बाइक
के अरे आमा, दबाई बनाएर हिँड्थे अरे?
ग्यास्ट्रिकको दबाई बनाएर बेच्थे, जडीबुटी ल्याएर।
कोही छोराछोरी छैनन्?
ठुलो बाबु पढ्न गयो इन्डियामा ऋषिकेशमा, त्यहीँको मान्छेले सहयोग गरेर पठाएको। अनि सानो म्याजिक बुढाले अझ मलाई यो दुःख भएको नानी म यस्तो
ए हजुरको बुढा हुनुहुन्थेन र? बुढा त हुनुहुन्थ्यो पहिला।
पहिला थिए, घर घरको जग्गा र बाजी गरी भ्याइसक्यो।
ए के थर हुनुहुन्छ हजुरहरू?
म गौतम हो,
गौतम। कहाँ यहीँ काउसती कहाँको अरे?
काउसती हो, बिहाएर दिएको।
माइती?
माइती त यता तनु हो।
ए कति वर्ष भयो त त्यहाँ बस्नु आएको गणेश?
म यहाँ गणेशथानतिर पहिला टाढीमा गएर काम गरेर खाएँ। अहिले बुढी भएँ, 80 वर्ष लगाइसकेँ, सक्दिनँ।
80 पुग्नु भयो।
1 गतेबाट लाएँ।
ए
अनि त्यही भएर म
अहिले बिहान उठेर उहाँबाट माग्दै हिँड्नु भएको कि के?
म्याजिकले ल्याइदिएको।
यहाँ आज यतातिर आउँछु भन्ने मन भयो?
अनि म्याजिकले, त्यहीँको म्याजिकले, काफ्लेको म्याजिकले आमा ऊ होइन मेरै आडाको हो, साउजी म्याजिक चलाउँथे।
चिनिया थिए? ए
ल हिँड्नुहोस्, म लहर छोडिदिन्छु, तपाईँ घुमेर आउनुहोस् भने।
ए मर्निङ। अब यो घाममा कहाँ जानुहुन्छ त नि माग्न फेरि? अब त घाम भयो नि।
भएन नि अब
अब एकछिन बस्ने भने यताउता त खाना पाक्थ्यो के अरे, अहिले त पाक्दैन।
म अब खाना
एकछिनमा पकाउँथेँ मैले।
नखाने। त्यहाँ सुक्खा रोटी दुईटा खाएँ, चिया खाएँ, उहाँ पर।
कहाँ दिनुभयो? ए अहिले भोक छैन।
अहिलेलाई भोक छैन।
अहिले घुमेर आउनु भने त्यस्तै मेसो मिलो भने हुन्थ्यो के अरे, अब कता पुग्नुहुन्छ?
अब मेसो मिल्दैन होला नानी, घुम्दै लाग्छु उतातिर, घरतिरै लाग्छु। ए भुल्दिनँ धेरै बेर।
एउटा झोला चाहिया रहेछ क्या हजुरलाई, है नि त? मैले एकपालि मासतिर हेर्छु झोला त कतै भेट्टाएँ भने अर्को माग्दाखेरि धेरै दिन्छन् नि कोही कोहीले त, त्यही भएर अलि के सामान राख्ने झोला चाहियो अरे के, त्यही भएर म माथि गएर झोला लिएर आउँछु है, रहेछ भने ल्याइदिन्छु है त, जस्तो छ त्यस्तै।
हस् हजुर, हुन्छ हुन्छ, नचुइए भइहाल्यो नि।
ए अब कि छोरा कहिले आउने छ त?
छोरो तिहार ताक आउँछ नि, यो पोहोरको भदौमा गएको, अब यो दसैँ तिहार ताक आउँछु म भने।
अनि हजुरको नाम के हो त?
हजुर, मेरो नाम पार्वती हो, गौतम पार्वती।
पार्वती गौतम। ए त्यही त। अब सधैँभरि यस्तै गरी जीविकोपार्जन गर्ने कि क्यार्ने त?
चल्दैन, बाबु आउँछ पाल्छ, ऊ त
आउँछु भन्नु आहा।
भागवत पढ्ने, उसको पनि छोरछोरी छन् नि, बुहारीले लिएर गएर माइत बसिख।
ए कहाँ नि, उतै तनहुतिरै?
यता सुन्दर बजार अरे मैले देखाएँ, लमजुङ सुन्दर बजार।
अब नहिँड्नु होला तिजको बेला, बरु कसैलाई भनेपछि घर घरै ल्याइदिन्छन् के हजुर जस्तो मान्छेलाई।
त्यहाँको पुजारी अहिले पश्चिमतिरको पुजारी छ, नजिक पर्न दिन्न।
छुचो छुचा। ए कतिजना हुनुहुन्छ नि हजुरहरू?
बुढी त गेटमा। हजुर,
कतिजना हुनुहुन्छ त्यहाँ?
म त मेरो छोरो त्यहाँ राख्ने भनेर पढाउन पठाएछन् भागवत पढ्नलाई, त्यही मन्दिरमा राख्ने भनेर। त्यो अब कार्तिक आयो मेरो छोरो भने त्यसलाई निकालिदिन्छन्
ए त्यही भन्नुभएको छ त्यहाँका
त्यहाँका टोल सुधारको।
टोल सुधारका टोल विकासका मान्छेहरूले।
त्यसो भएर मलाई त्यहाँ छोड्न होइन कि अहिले छोरो नआइन्जेल त त्यसले हामीलाई दिँदैन माग्नु।
ए त्यही भएर यसरी हिँड्न परेको अहिले। कहिले कता कहिले कता हिँड्नुहुन्छ?
यस्तो हिँडे छैन नानी, म त त्यो दबाई बेच्ने पात बेच्ने गरेर हिँड्थेँ, अहिले सकिनँ।
अहिले सक्नु भएन अब।
म एक महिना भयो भाइरस ज्वरो आयो।
ए।
अनि त्यहाँदेखि आज 6-7 दिन भयो उठेर अब घर खाऊँ भने दाल पनि छैन, जान्छु त्यो कामले।
ल, म माथि गएर एउटा झोला ल्याइदिन्छु है, बस्नु पर्खिनु, बस्नु है ल। अनि हजुरहरूले यो भिडियो अन्त्यसम्म हेर्नुभयो, कस्तो लाग्यो? पक्कै पनि हजुरहरूलाई राम्रो लाग्यो भन्ने आशा छ। त्यसकारण एक लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिन नभुलिदिनु होला। हजुरहरू सबैलाई फेरि पनि धेरै धन्यवाद।